नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि सरकारले दर्ता गराएको संशोधन प्रस्ताव बहुमतबाट स्वीकृत। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा जनताको गुनासालाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको अनुमोदन सम्बन्धी निर्णय थप लम्बियो। मुलुकको विकासको कुरा गर्दा तानाशाहको आरोप लगाइएकोमा प्रधानमन्त्रीद्वारा गुनासो। संयुक्त राष्ट्रसङ्घको किसान अधिकार सम्बन्धी घोषणापत्र अनुमोदन गर्न सरकार समक्ष माग र कञ्चनपुरमा किशोरीको बलात्कारपछि हत्या भएको घटनाको तत्काल छानबिन गरी दोषीलाई कडा कारबाही गर्न सांसदहरूको माग। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि सरकारले दर्ता गराएको संशोधन प्रस्ताव बहुमतले स्वीकृत भएको छ। डाक्टर गोविन्द केसीका माग सम्बोधन हुने गरी आएको संशोधन प्रस्तावलाई आइतबार बसेको प्रतिनिधि सभाको बैठकले बहुमतले स्वीकृत गरेको हो। चिकित्सा शिक्षा सुधारका लागि अनसन बस्नुभएका डाक्टर गोविन्द केसी र सरकारबीच भएको लिखित सहमति अनुसार सरकारले विधेयकमाथि संशोधन दर्ता गराएको थियो। संशोधन विधेयक पारित भएमा अब काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने गरी ऐन बन्नेछ। बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संशोधन विधेयकबारे जानकारी गराउँदै विधेयक सहज रूपमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
अब समाजवाद उन्मुखताको दृष्टिकोणले, लोक कल्याणकारी राज्यको दृष्टिकोणले, मौलिक हकसँग सम्बन्धितको कोणबाट हेर्दाखेरि चाहिँ विभिन्न देशका आफ्ना आफ्ना प्रयोगहरू छन्, आफ्नो आफ्नो ढङ्गले त्यो ठाउँमा गएका छन्। हामीले चाहिँ कुन ढङ्गले जाँदा हामी त्यतातिर जान सक्दछौँ भन्ने कोणबाट चाहिँ हामीले यसमा अझै छलफल गर्नुपर्ने आवश्यकता छन्।
बैठकमा उक्त विधेयकमाथि सैद्धान्तिक छलफल पनि भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले सबैको भावनालाई समेट्दै उक्त विधेयकलाई अघि बढाउन आग्रह गरेका थिए। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र बडुले चिकित्सा शिक्षा विधेयकमा ढिलै भए पनि ठिक ठाउँमा आएको बताउनुभयो। त्यस्तै सांसद सरिता गिरीले सरकारले गरेको सहमतिलाई कानुन बनाएर अघि बढाउने दायित्व सदनको भएको बताउनुभयो।
हामीले चिकित्सा शिक्षा सेवा गुणस्तरीय हुनुपर्छ, सबै भेगमा पुग्नुपर्छ। हामीले धेरै बहस छलफल अध्ययनपछि सम्झौता गरेर विधेयक अध्यादेश आएको छ। त्यसअनुरूप होस् भन्दा गोविन्द केसीको लासमाथि राजनीति गर्न थाल्यो कङ्ग्रेसले भन्ने दृष्टिकोण कारणले मुलुकले आज दुःख पायो र ढिलो गरेर हामी ठिक ठाउँमा आयौँ।
सरकारले सहमति गर्नु पनि पर्छ, तर त्यसलाई कानुनको परिधिमा ल्याउनका लागि जिम्मेवारी त संसदको हो नि। म डाक्टर गोविन्द केसीले गर्ने काम गर्न सक्दिनँ।
सैद्धान्तिक छलफलपछि विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 16 गते बुधबार बोलाइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले जनताको गुनासाको सम्बोधन गर्दै आफ्नो काममा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। 24औं कार्गो दिवसको अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले सरकारको कामका बारेमा गुनासोहरू आइरहेको भन्दै कामलाई तीव्रताका साथ अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सरकारको काम गर्ने गति कम भए 5 वर्षमा विकास र समृद्धिको कामहरू सम्पन्न हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले तेस्रो मुलुकबाट आउने सामानहरू भारतको बन्दरगाह मात्र रहेको भन्दै अन्य विकल्प पनि खोज्नुपर्ने बताउनुभयो। नेपालमा चीन, भारत र नेपाल बीचको रेलमार्गका विषयमा अध्ययन भइरहेको भन्दै जलमार्गलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने सकारात्मक विषय भएको धारणा राख्नुभयो। स्वदेशी उत्पादनको गुणस्तरीयतामा ध्यान दिन उद्योगी व्यवसायीलाई उहाँले आग्रह पनि गर्नुभयो।
यसभन्दा अघिल्लो कार्यक्रममा अथवा कार्गो दिवसमा पनि मैले जलमार्गको कुरा उठाउने गरेको थिएँ र अन्यत्र चर्चा पनि गरेको थिएँ। त्यस्तै भारतीय राष्ट्रपति महामहिम प्रणब मुखर्जीसँगको भेटमा मैले यसलाई प्रमुख एजेन्डाकै रूपमा जलमार्ग र यसको सम्भाव्यताको अध्ययनको बारे मैले अनुरोध गर्ने गरेको थिएँ र उहाँहरूले सिरियसली यो विषयलाई नोट पनि गर्नुभएको थियो र सरकारले यो विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाएको छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले पारवाहन सन्धिलाई पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई पनि नेपालमा रेल भित्र्याउन पहल गर्नुपर्ने भन्दै यसले आयात निर्यातमा सहयोग पुग्ने जिकिर गर्नुभयो।
अब 2019मा चाहिँ त्यो अग्रिमेन्ट पनि सिद्धिरहेको अवस्थामा कङ्कमा I think यो चाहिँ this is the right time हामीले चाहिँ यसलाई रिभ्यू गरेर चाहिँ यदि गभर्मेन्ट टु गभर्मेन्ट या private sector to private sector lobby गर्न सक्यो भने चाहिँ अरू रेलवेजहरू पनि आउन सक्छ, प्राइभेट रेलवे, जसले गर्दा is of doing business र जुन हामीलाई अहिले समस्या परेको छ त्यसमा चाहिँ धेरै किसिमको सुविधा हुन्छ भन्ने पनि हामीले सोचेका छौँ।
कार्यक्रममा सहभागीहरूले नेपालको निर्यात र आयातमा कार्गो क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै यस क्षेत्रलाई बृहत पार्दै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको अनुमोदन सम्बन्धी निर्णय थप लम्बिएको छ।
सिंहदरबारमा आइतबार बसेको संसदीय सुनवाई विशेष समिति बैठक अनौपचारिकतामा मात्र सीमित भएपछि जोशीको अनुमोदन सम्बन्धी निर्णय थप लम्बिएको। विवादका विषयमा प्राप्त आधार प्रमाण परीक्षणका क्रममा रहेको भन्दै बैठक लम्ब्याइएको हो। समिति सभापति लक्ष्मणलाल कर्णले अनौपचारिक छलफलपछि जोशीबारे निर्णयका लागि सोमबार 2 बजे बैठक डाकिएको जानकारी दिनुभयो। जोशीका विषयमा अध्ययन जारी रहेको भन्दै उहाँले केही समिति सदस्य बाहिर जानुपर्ने भएकाले बैठक भोलिसम्मका लागि सारिएको दाबी गर्नुभयो।
र हामीले जुन अस्ति सुनवाई गरिसकेका थियौँ त्यसको निर्णय प्रक्रियामा हामी छौँ र हामीले केही छलफल गऱ्यौँ र विभिन्न साथीहरूको अलिकति बाहिरको प्रोग्राम समेत छ आज र संसद पनि भएको कारणबाट आजको हामी छलफल जारी राखेका छौँ र भोलि नै हामी 2 बजे बसेर यसलाई कन्टिन्यू गर्छौँ।
जोशीको गत बिहिबार नै सुनवाई सकिए पनि निर्णय भएको छैन। सुनवाईकै क्रममा उहाँको शैक्षिक योग्यताको विवादले प्रवेश पाएपछि समितिले अध्ययन गरिरहेको छ। एकै व्यक्तिका एकै तहमा दुई प्रमाणपत्र भएको र दुवैमा रहेको परीक्षा रोल नम्बर एकै रहेको भन्ने मुख्य विवाद छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासको लागि कुरा गर्दा तानाशाहको आरोप लगाएकोमा गुनासो गर्नुभएको छ।
शनिबार ललितपुरमा प्रोग्रेसिभ इन्जिनियरिङ प्रोफेसनल एसोसिएसन र नेपाल राष्ट्रिय इन्जिनियरिङ सङ्गठनको एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार विकासको बाटोमा तीव्र गतिमा अघि बढेकै कारण डराएर सरकारलाई तानाशाहीको आरोप लगाइएको बताउनुभयो। सरकार जनताको हितका लागि कानुन सम्बद्ध ढङ्गले अघि बढेको भन्दै उहाँले कसैको आरोपले सरकार नतर्सने स्पष्ट पार्नुभयो। प्रतिपक्षीले सरकार ढाल्ने धम्की दिएको भन्दै उहाँले हिम्मत भए सरकार ढाल्न काङ्ग्रेसलाई चेतावनी दिनुभयो। त्यस्तै उहाँले काङ्ग्रेसकै कारण डाक्टर गोविन्द केसी र सरकारबीचको वार्ता पटक पटक अवरुद्ध भएको दावी पनि गर्नुभयो। सरकारले बोल्न पाउनुपर्ने अधिकारको सुनिश्चित गरेको भन्दै उहाँले सरकारप्रति भइरहेको आलोचनाको बचाउ गर्नुभयो।
केही केही मान्छेहरू घरबाट बाहिर निस्किँदादेखि कराउन थाल्छ, हाम्रो मुख बन्द गरेर बोल्दा कस्तो असभ्य अश्लील सबै भाषा बोल्छन्। सामाजिक सञ्जालहरू हेर्नुभयो भने तपाईँलाई थाहा छ, सबै बोल्छ। हाम्रो मुख थुन्न पाइँदैन, हाम्रो मुख थुनेर तानाशाही लाद्न पाइँदैन। तानाशाही भयो यो, हाम्रो मुख थुनियो, तानाशाहहरूले मुख थुने हाम्रो, अनि असभ्य तहमा गएर कहाँनिर मुख थुनिएछ, अचम्म लाग्छ। केमा आयो तानाशाही? के यहाँ पार्टीमाथि प्रतिबन्ध लाग्यो? कसैमाथि दमन भयो? पहिले पहिलेका जस्तै जथाभावी गोली चलाउने काम भयो?
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले यसअघिको सरकारले निर्वाचन आचार संहिता विपरीत वर्तमान सरकारलाई अप्ठ्यारोमा पार्ने कार्य गरेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार अधिनायकवाद नभई काङ्ग्रेसको सरकार अधिनायकवाद भएको जिकिर गर्नुभयो।
निर्वाचन आयोगद्वारा अघि सारिएका थुप्रै आचार संहिताको उल्लङ्घन के के मन परी भन्ने हो भने त्यसको धेरै लामो फेहरिस्त बन्छ। अस्ति मलाई प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, जाँदा जाँदै चुनाव हारिसकेपछि, नराम्रोसँग चुनावमा पराजित भइसकेपछि सत्ता हस्तान्तरण गर्न छोडेर नेपाली कङ्ग्रेसको सरकारले के के निर्णय गर्यो पछि आउने सरकारलाई अप्ठ्यारो पार्नको लागि असाध्यै महँगो महँगो उपचार जति फ्री भनेर निर्णय गरिदियो। अहिले प्रत्येक हस्पिटलबाट अरब अरबको बिल आएर छ सरकारले, त्यो असम्भव तुल्याइदिने नै आउने सरकारलाई।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठी, श्रम मन्त्री गोकर्ण विष्ट लगायतले मुलुकको निर्माणमा सकारात्मक सहभागिता जनाउन इन्जिनियरहरूलाई आग्रह गर्नुभएको थियो।
सभामुख कृष्णबहादुर महराले सभामुख र उपसभामुखको विषयमा सदनभित्र प्रश्न नउठाउन सांसदहरूलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख महराले अदालतमा विचाराधीन विषयमा सदनमा प्रश्न नउठाउन रुलिङ गर्नुभएको हो। संविधानको धारा 105 मा कुनै पनि अदालतमा विचाराधीन मुद्दामाथि संसदमा छलफल गर्न नपाइने प्रावधान रहेको छ। यस विषयमा सर्वोच्च अदालतमा अधिवक्ता अच्युत प्रसाद खरेलले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सभामुख महराले सांसदहरूले उठाउनुभएको विषय सम्मानित अदालतमा विचाराधीन रहेको र नेपालको संविधानको धारा 105 मा भएको व्यवस्था अनुसार नेपालको कुनै अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा न्याय निरूपणका विषयमा असर पर्ने विषय भएका कारण यस सम्बन्धमा छलफल गर्न नमिल्ने बेहोरा जानकारी गराउनु भएको थियो।
केही दिनदेखि मान्य सदस्यले एउटा विषय उठाउनु भएको छ सभामुख र उपसभामुखको विषयमा। आज पनि एकजना मान्य सदस्य उठाउनुभयो। मान्य सदस्यहरूले उठाउनु भएको विषय सम्मानित अदालतको विचाराधीन रहेको नेपालको संविधानको धारा 105 मा व्यवस्था भएअनुसार नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूमा का सम्बन्धमा न्याय निरूपणका प्रतिकूल असर पर्ने विषय भएका कारण यस सम्बन्धमा छलफल गर्न नमिल्ने बेहोरा जानकारी गराउँछु।
यसअघि बैठकमा काङ्ग्रेसकी सांसद लक्ष्मी परियारले संविधान अनुसार नै एकै दलको व्यक्ति दुई पदमा रहन नसक्ने भन्दै पार्टी परित्याग गरेको भए संसद पनि नरहने टिप्पणी गर्नुभएको थियो।
सत्तापक्ष पार्टीले फेरि नियमापत्ति गर्नुहोला, तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि कुनै पनि यदि पार्टी त्याग गरिसकेको हो भनेदेखि त्यो संसद रहँदैन। संसद भएपछि सभामुख र उपसभामुख भएर यहाँ बसिराख्नुहुने मान्य सभामुख र उपसभामुखज्यूको बारेमा सत्ता पक्षले हामीलाई धम्क्याएर त्यो कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो संविधान अक्षरशः पालन होस्।
नेपालको संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख फरक दल तथा फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। हाल सभामुख र उपसभामुख नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद छन्। तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसद महरा सभामुख हुनुहुन्छ भने तत्कालीन नेकपा एमालेका निर्वाचित सांसद शिवमाया तुम्बा हाम्फे उपसभामुख हुनुहुन्छ। सरकारले बीमा विधेयक संसदमा पेश गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उक्त विधेयक पेश गर्नुभएको हो। बीमा क्षेत्रलाई व्यवस्थित र स्वस्थ प्रतिस्पर्धाबाट अघि बढाउने र बीमितको हक हित रक्षाका लागि भन्दै विधेयक ल्याइएको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। अर्थमन्त्री खतिवड़ाले विदेशी लगानीमा खुलेका बीमा कम्पनीलाई फर्केर जाऊ भन्न सक्ने अवस्था नरहेको समेत बताउनुभयो। हिजोको अवस्थामा कुन कुन परिस्थितिमा विदेशी बीमा कम्पनी नेपाल भित्रिए अब तिनीहरूलाई फर्केर जाऊ भन्न नसकिने अवस्था नरहेको उहाँको भनाइ छ।
बीमा व्यवसाय सीमित व्यक्तिको हातमा नहोस् भन्नको लागि हामीलाई धेरै कम्पनीहरू चाहिन्छ नै, प्रतिस्पर्धा हुनुपर्दछ, व्यवसाय कुशल हुनुपर्दछ र व्यावसायिक रूपमा संस्थाहरू चल्ने भएपछि र प्रतिस्पर्धात्मक रूपमा चलाउनको लागि कानुनहरू पनि बलियो हुनुपर्दछ, ताकि त्यहाँभित्र कुनै किसिमको कार्टेलिङ नहोस्, त्यहाँभित्र कुनै किसिमको दुरुपयोग नहोस्, त्यहाँभित्र चाहिँ फर्जी बिमाहरू दाबी नहुन् र कुनै प्रकारको बदमासी गर्नेले उन्मुक्ति नपाओस्।
विधेयकमाथि नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गर्नुभएको थियो। नयाँ विधेयकमा बीमा समितिलाई प्राधिकरणमा रूपान्तरण गरिने व्यवस्था गरिएको छ। विधेयकमा भएको व्यवस्था जस्ताको तस्तै पारित भएमा समितिका वर्तमान अध्यक्ष तथा सञ्चालक समिति सदस्यहरू पदमुक्त हुनेछन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 मा एक किशोरीको बलात्कारपछि हत्या भएको घटनाको छानबिन गरी कडाभन्दा कडा कारबाही गर्नको लागि सांसदहरूले माग गरेका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले बलात्कारपछि हत्या भएको भन्दै दोषीमाथि कारबाही र पीडित परिवारलाई क्षतिपूर्ति दिन माग गरेका हुन्। केही दिन पहिले कञ्चनपुरमा 13 वर्षकी निर्मला पन्तको बलात्कारपछि हत्या गरेर उखुबारीमा फालेको अवस्थामा शव फेला परेको थियो। बैठकमा सांसद डिला सङ्ग्रौला, दिलेन्द्र बडु लगायतले बलात्कारको घटनामा दोषी देखिएकालाई कडाभन्दा कडा कारबाही गरिनुपर्ने माग गरेका थिए।
पीडित परिवार, नागरिक समाज, बुद्धिजीवीहरू उनको न्यायको लागि सङ्घर्षमा छन्। उनलाई न्याय दिनुको सट्टा सरकार दमन र शोषणमा उत्रिएको छ।
त्यसैले सम्मानित सदनमा म भन्न चाहन्छु, 13 वर्षीय नाबालक निर्मला पन्तको हत्यारा र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग राख्न चाहन्छु। धन्यवाद।
यति समय बित्दा पनि त्यहाँको प्रहरीले अहिलेसम्म ती हत्याराहरूलाई र ती जघन्य अपराधीहरूलाई समात्न सकिरहेको छ र यो लापरवाही जुन भइरहेको छ त्यसको पनि भर्त्सना गर्न चाहन्छु र यो घटनाको पनि भर्त्सना गर्न चाहन्छु।
बैठकमा नेकपा सांसद दीपक प्रकाश भट्टले बलात्कृतको लासमाथि राजनीति भइरहेको बताउँदै लास परिवारजनलाई बुझ्न नदिएको भन्दै आपत्ति जनाउनुभयो।
मानवीयता नै प्रश्नचिन्ह उठाउने गरी जुन घटनाहरू घटिरहेका छन् यसमा हामी गम्भीर हुनु जरुरी छ। तर लासमाथि राजनीति गर्ने सङ्कीर्ण सोचले यस्ता कामहरूलाई समयमै त्यो सम्बन्धित अपराधीहरूलाई सर्वस्व।
सांसदहरूले तत्काल दोषीलाई पक्राउ गरी पीडित परिवारलाई क्षतिपूर्ति दिन तथा महिला र बालिका बलात्कारको घटना हुन नदिन सुरक्षा निकायलाई प्रभावकारी रूपमा परिचालन गर्न आग्रह गरेका थिए। यति निर्मम र क्रूर तरिकाले एउटा निर्दोष बालिकामाथि हत्या गर्नु यो नौलो कुरा होइन। यस्ता प्रकृतिका घटनाले हाम्रो समाजमा किन स्थान पाइरहेको छ? यस्तै प्रकृतिका घटनाबाट प्रष्ट हुन्छ कि देशको कानुन पद्धति कति फितलो र अपराधीलाई संरक्षण दिइरहेको छ भन्ने। यदि अपराधीलाई यसरी नै संरक्षण गरिरहने हो भने कसैका छोरीबेटी सुरक्षित रहन सक्दैनन्। सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्।
सभामुखको रुलिङपछि पनि सभामुख र उपसभामुखको विषयलाई नेपाली काङ्ग्रेसले सदनमा राख्ने बताएको छ। आइतबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस नेता दिलेन्द्र बडुले अदालतमा विचाराधीन विषयलाई प्रभाव नपार्ने गरी जानकारीको लागि मात्र भए पनि उक्त विषयलाई संसदमा राख्ने बताउनु भएको हो। आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख कृष्णबहादुर महराले सभामुख र उपसभामुखको विषय अदालतमा विचाराधीन अवस्थामा रहेको भन्दै सदनभित्र प्रश्न नउठाउन रुलिङ गर्नुभएको थियो। बडुले सभामुख र उपसभामुखको एजेन्डालाई काङ्ग्रेसले रुलिङको भरमा नछोड्ने जिकिर गर्नुभयो।
एजेन्डा छोड्ने होइन, प्रतीक्षा गर्ने हो। अदालतको निर्णयको प्रतीक्षा त स्वाभाविक रूपले सबले गर्नुपर्छ, हामी पनि गरिरहेछौँ, तर एजेन्डा हामी छोड्दैनौँ। होइन, आज यो रुलिङ भयो अब छोडिहाल्छौँ भने त भनेन नि मैले। हामीले हिजो पनि छोडेका छैनौँ, अझ पनि छोड्दैनौँ, तर प्रतीक्षा जरुर पनि सम्मानित अदालतको आदेशलाई हामी प्रतीक्षा गर्छौँ।
उहाँले आफूले संविधान अनुसार बुझेको विषयलाई आफ्नो ढङ्गले प्रस्तुत गर्ने जिकिर गर्नुभयो। अखिल नेपाल किसान महासंघले संयुक्त राष्ट्रसङ्घको किसान सम्बन्धी अधिकारको घोषणापत्रलाई अनुमोदन गर्न सरकार समक्ष माग गरेको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत घोषणापत्रबारे दक्षिण एसिया स्तरीय बैठक काठमाडौँमा सम्पन्न भएको जानकारी दिँदै महासंघले उक्त घोषणापत्र अनुमोदनको माग गरेको हो। महासंघले किसान अधिकार घोषणापत्रलाई संयुक्त राष्ट्रसङ्घबाट पारित गराउनका लागि विश्व समुदायको समेत ध्यानाकर्षण गराएको छ। पत्रकार सम्मेलनमा महासंघका सचिव दाताराम खनालले मानव अधिकार आयोगले किसानहरूको अधिकार सम्बन्धी अगाडि सारेका विषयहरू स्वीकार्दै खाद्य सम्प्रभुताको अधिकारका लागि सङ्घर्ष अगाडि बढाउने बताउनुभयो। उहाँले कृषि क्षेत्रमा हुने लैङ्गिक विभेदको विरोध गर्दै बीज बिजन, पानी, जीएमओ र विश्व व्यापार सङ्गठनको हस्तक्षेपको विरुद्धमा पनि ऐक्यबद्धता जाहेर गरेको जानकारी पनि दिनुभयो।
अहिलेको हिस्टोरिकल जङ्क्चरमा यसरी हामी अगाडि बढ्न सकियो भने निश्चितै रूपमा हामीले यहाँले उठाउनु भएको प्रश्न र सबैको मनमा रहेको जुन प्रश्नहरू छ, किसानलाई समृद्ध बनाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने, त्यो चाहिँ मुख्य मुद्दा र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने त्यो मुख्य मुद्दालाई हामी अगाडि बढाउन सक्छौँ।
साउन 11 र 12 गते 2 दिनसम्म चलेको बैठकमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काका विभिन्न किसान सङ्घ सङ्गठनका प्रतिनिधिहरूको सहभागिता थियो। उनीहरूले आफ्नो देशको कृषि तथा किसानका बारेमा संक्षिप्त प्रतिवेदन पेश गरेका थिए। पर्सा प्रहरीले भन्सार छली चोरी पैठारी गरी नेपाल भित्राएको लाखौं सामानसहित दुईजनालाई पक्राउ गरेको छ।
प्रहरीले सीमा भन्सार नाकामा चेक जाँच गर्ने क्रममा पर्सा जिल्ला स्थित दुर्गा हल अगाडिबाट भारतीय स्कर्पियो गाडीमा रक्सोलबाट नेपालतर्फ ल्याउँदै गरेको 4 बोरा सिलप्याक गुटखा अन्दाजी 4 लाख बराबरको सामान प्रहरीले बरामद गरेको छ। अवैध कर छली गरेर ल्याएको सामान सहित पर्साका गौतम कुमार चौरासिया र भारत बिहारका राम रोशन कुमारलाई पक्राउ गरेको छ। बरामद सामानहरूमा रजनीगन्धाको बट्टा 80, रजनीगन्धा सानो पुरिया 6480 पिस, रजनीगन्धा ठुलो परिया 500 पिस, तुलसी मसला 190 पिस, बाबा मसला 160 पिस बरामद गरेको छ। त्यसैगरी साथै मोटरसाइकलका विभिन्न पार्ट्सहरू करिब 4 लाख बराबरको सामान समेत बरामद गरिएको प्रहरीले बताएको छ।
यात्रु बनेर ट्याक्सीमा चढी धारिलो हतियार देखाएर चालकलाई लुटपाट गर्ने 3 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
गत श्रावण 1 गते बा 2 ज नम्बरको ट्याक्सीमा ग्राहक बनी चढेका 3 जनालाई बुढानीलकण्ठ 7 हेपाली हाइटमा लगी लुटपाट गरेका छन्। धारिलो हतियार खुकुरी देखाई चालकसँग भएको मोबाइल र नगद लुटपाट गरेर उनीहरू फरार भएका थिए। लुटपाट गर्ने 3 जनालाई भाग्दै गरेको अवस्थामा नुवाकोटका कबिन परियार, काठमाडौँ टोखाका राहुल शिल्पकार र झापाका विराज ढकाललाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूको साथबाट नगद, सुनको औँठी, खुकुरी, बन्चरो, चक्कु लगायतका सामान बरामद भएको प्रहरीले बताएको छ।
अब खेलकुद। अन्नपूर्ण अन्तर्राष्ट्रिय ब्याडमिन्टनमा एपीएफका दिनेश धामीले दोहोरो उपाधि हात पारेका छन्।
उनले पुरुष एकल र मिक्स डबल्सको उपाधि जितेका छन्। 3 स्पर्धाको फाइनलमा पुगेका धामीले 2 उपाधि जितेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको फाइनल स्पर्धामा धामीले पुरुष एकलतर्फ सिल्कका प्रिन्स दाहाललाई पराजित गरे। उनले दाहाल विरुद्ध 21-11 र 21-10 को जित निकालेका हुन्। त्यस्तै मिक्स डबल्समा पनि उनले एपीएफकै पूजा श्रेष्ठसँग मिलेर त्रिभुवन आर्मीका नङसल तामाङ र प्रफुल महर्जनको जोडीलाई 22-20 र 21-17 को सेटमा हराउँदै स्वर्ण जिते। यता पुरुष डबल्सतर्फको उपाधि भने भारतीय जुम्लिया दाजुभाइ रञ्जन बुरागोहाई र अञ्जन बुरागोहाईले जिते। प्रतिस्पर्धात्मक फाइनलमा उनीहरूले एपीएफका विजित थापा मगर र दिपेश धामीको जोडीलाई 21-19 र 21-17ले पराजित गरेका हुन्। महिला एकलतर्फ भने पाकिस्तानी खेलाडी शाहजाद माहुर च्याम्पियन बनिन्। उनले आर्मीकी रसिला महर्जनलाई 21-15 र 21-10ले पराजित गर्दै स्वर्ण जितिन्। प्रतियोगिता अन्तर्गत अन्डर 19 बोइजतर्फ सिल्कका प्रिन्स दाहालले आर्मीका प्रफुल महर्जनलाई 21-15 र 21-19ले हराउँदै स्वर्ण जिते। पुरुष एकलमा पराजित भए पनि प्रिन्सले अन्डर 19 तर्फको उपाधि जित्न सफल भए। अन्डर 19 गर्ल्समा आर्मीकी रसिला महर्जनले स्वर्ण जितिन्। उनले नेपाल पुलिसकी जेसिका गुरुङलाई पराजित गरेकी थिइन्। महिला एकलमा पराजित भए पनि रसिलाले अन्डर 19 तर्फको उपाधि जित्न सफल भएकी हुन्। यता कर्पोरेट पुरुष सिङ्गल्सको उपाधि महालक्ष्मी पेन्ट्सका विकास महर्जनले जितेका छन्। फाइनलमा उनले अभिषेक बोसलाई पराजित गरे। पुरुष एक्जिक्युटिभ सिङ्गल्सको उपाधि ज्येष्ठ ब्याडमिन्टन क्लबका सुनिल जोशीले कामना सेवाका विशाल खड्कालाई 21-15 र 21-11ले हराउँदै जिते। 6 दिनसम्म चलेको प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशका 400 भन्दा बढी खेलाडीहरूले 10 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा स्वर्ण विजेताले 2 तोला सुन, रजत विजेताले 1 तोला सुन र काँस्य विजेताले आधा तोला सुन पुरस्कार पाए। विजेता खेलाडीहरूलाई नेकपा अध्यक्ष प्रचण्ड, राखेप सदस्य सचिव केशव कुमार विष्ट लगायतले पुरस्कार वितरण गरेका थिए।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।